बसेको रहेछ कि होइन?
हेलो।
Rising Gadi Dada World Heritage Palace view point tower.
नमस्कार, हामी चाहिँ यहाँ गढीडाँडा हलमा छ। तपाईँको उहाँलेहरू यहाँ भेट्यौँ कि रे, अब तपाईँ आउनु भएन
यहाँको भिजिट चाहिँ आज हामीलाई एकदमै अविस्मरणीय रहनेछ, किनकि यो मेरो first ever in my life होइन, यो ठाउँ पुगेको म।
रिसिङमा। तपाईँको खलकको घरमै खाना घरै रहेछ कि हामी जान आज गएको।
प्लस यहाँ चाहिँ यहाँबाट पुरा दृश्य चाहिँ एकदमै मनमोहक, साथमा यहाँ चाहिँ पुरानो राजाको किल्ला फोर्ट पनि रहेछ त्यो, र अहिले चाहिँ त्यसको खास राम्रो संरक्षण नहुनुको कारणले गर्दाखेरि हामीले स्पष्ट रूपमा देख्न पाइएको छैन।
आयो घर आयो ल, म हामी अब फर्किन्छ यहाँबाट।
त्यो पनि म तपाईँलाई अवलोकन गराउने छु। अहिले चाहिँ यो जस्ट अगाडि देखेको गाउँ पल्ट्याङ, जो बाटो म दिन बिहान आएको थिएँ पल्ट्याङ हो, उता देखेको गाउँ भिमात, बुढुवा फाँट, साथै यतातिर पाली रिसिङ भयो, रिसिङ गाउँपालिका शिवमावि, यो एउटा टावर रहेछ।
हामी फर्किन्छ कि हामी झर्दैछौँ गढी डाँडामा छ।
यहाँ तपाईँले फोर्टको जो कुरा गरेको थिएँ मैले किल्लाको, यो किल्ला चाहिँ यो रहेछ।
म र ख्याम साहब अनि दाइ
तर यो किल्ला जो गढी छ, यो राजाको जो जमानाको पालाको जो बनेको एउटा किल्ला थियो, यसको चाहिँ उचित संरक्षण भएको देखिएन।
सेवरजी। ऊ त्यही हो कि किल्ला, ऊ यही हो, यही हो, यही हो, यही यसको पछाडि।
यो चाहिँ त्यही हो नि साहब होइन? बिल्कुल साहब, यहाँ चाहिँ एकदम पुरानो यो ठाउँको एकदम बासी हुनुहुन्छ, उहाँलाई थाहा छ। तर यो चाहिँ खासै स्पेसल रूपमा यहाँको स्थानीय सरकारले तथा यहाँको जनताले पनि यति जनजागरण देखाउनु भएन।
उपेन साहब आउनु भएन।
यो यति चाहिँ यसलाई संरक्षण गरिदिनु पर्ने थियो होइन।
यहाँको अध्यक्ष उसलाई भन्नु न, अध्यक्ष राजेन्द्र, यहाँको रिसिङ गाउँपालिका अध्यक्ष राजेन्द्र,
यो चाहिँ हामीले जो आज यो हामीले खिचेर यसलाई मैले सोसियल मिडियामा हाल्दैछु। यो चाहिँ यहाँको जो रिसिङ गाउँपालिका पालिका अध्यक्षको कानमा पुगोस् र यो संरक्षणमा चाहिँ उहाँको अलिकति then बढोस् भन्ने हामी आशा गर्दछौँ होइन साहब?
रिसिङ गाउँपालिका राजेन्द्र कुमार, राजेन्द्र कुमार
हामी त आशा गर्न सकिन्छ, आफ्नो तनहुँ जिल्लाको एउटा यो एकदम ऐतिहासिक महत्त्व ठाउँ हो, तर पनि यो ठाउँको चाहिँ संरक्षण नभएको देख्दा अलिकति दुःख लाग्यो।
हो नि।
यो चाहिँ त्यहाँसम्म पुगोस्, पालिका अध्यक्षको कानमासम्म पुगोस् होइन साहब? ऊ तल के रहेछ फेरि त्यो पोस्ट जस्तो, ऊ त्यो ठ्याक्कै हो त्यो।
कुन यो? यो उनीहरूको मन्दिर हो,
अच्छा, यो कुल मन्दिर सन्दिर होला होइन साहब?
मन्दिर हो, त्यहाँको डाँडाको मन्दिर हो, नेपालको त्यो हो।
ओके।
त्यो देखेको रामजोत, यो रामजोकोट हो, यो रामजोकोट भयो, यो धारुङ हो, धारुङ हो।
अच्छा, यो यता रामपुरको त अरे? ए रामचौर यो पो हो नि अन्त। अच्छा, धारुङ अन्त।
यो देखि हो उता देखेको बनडाँडा भयो, यो देखेको च्याचिल भयो, यो डाँडो च्याचिल भयो, च्याचिल डाँडा त्यो योभन्दा अर्को छ, च्याचिल डाँडाभन्दा अर्को छ कि रिसिङ, यो अर्को छ नि, च्याचिल डाँडा त्यो भयो,
अच्छा, च्याचुल डाँडा त्यो है तपाईँको खासै? यो अझ अग्लो छ है च्याचुल डाँडा त्यो पो।
मजुमारी त्यो भयो।
ओके,
योदेखि उता देखेको त ध्यानुङ भयो, अनि ध्यानुङदेखि उता गएर साबुङ, त्यसपछि यतातिर तपाईँको उता गाउँपालिका जाने उतातिर भयो,
ओके, त्यो त आइहाल्यो। ऊ भिमात देखियो होइन?
बिमा त्यही भइहाल्यो, बिमा फाँट।
त्यो यो टिन टिन भएको घर कुन हो? यो हरियो हरियो अर्चली हो नि?
यो अर्चले भन्छ यसलाई, अर्चले, अर्चले रिसिङ गाउँपालिका गुरुङ गाउँ, यही हो अर्चले गुरुङ गाउँ, तर अहिले छोडिसक्यो।
गुरुङ गाउँ, अर्चले गुरुङ यो हो? ओके, यहाँ पो रहेछ अर्चले। यो रहेछ कि अर्चले?
यो गुरुङ अर्चले गुरुङ गाउँ, यो रेशम गुरुङको गाउँ यो हो।
यो के हरियो देख्यो नि, हरियो बिउ रेशम गुरुङ गाउँ। एक्ज्याक्टली
कलाकार त्यो कलाकार रेशम गुरुङको गाउँ यही हो।
रेशम गुरुङ बिउ कि त्यो ब्लू ब्लू कलरको टिन देखिनु भयो नि, उहाँदेखिको बुढो फाँट भयो के अरे।